ए ज्यामी,
हजुरलाई कसरी सहिलो हुन्छ, बसेर कि
ए ज्यामी, ए श्रमवीर, तिमी बिना सजिएको छैन यो धरती कतै।
झरेन्छ।
ए ज्यामी, ए श्रमवीर, तिमी बिना सजिएको छैन यो धरती कतै।
आउनु त लिएर आउनु होला नि।
सुन्दरतम महल, मस्जिद वा मन्दिर बनेको छैन कतै। तिम्रो सिर्जना, तिम्रो सिप र बिना, तिम्रो ज्ञान, पसिना र योगदान बिना बनेको छैन कहीँ कतै। तिमीले थाप्ला थेप्च्याउँदै बोकेका इँटहरू, पिठुका छाला ददार्दै बोकेका सिमेन्ट, बालुवा, ढुङ्गा र गिटीहरू, औँलाभरि पटक पटक फोका उठाउँदै, हत्केलाभरि पटक पटक फोका उठाउँदै, ठेला उठाउँदै मोडेका, बाँधेका, जोडेका फलामे डन्डीहरू बिना कुनै महल, मस्जिद र मन्दिर यो धरतीमा कतै कतै छडिएको छ भनेर म कल्पना नै गर्न सक्दिनँ, म कल्पना नै गर्न सक्दिनँ। ए ज्यामी, ए श्रमवीर, तिमीले कोरेका विचित्र कलात्मक चित्रहरू, तिमीले पोतेका मनोरम रङहरू, सजाएका ढोका, चोटा, कोठा र भित्ताहरू, बारदली, सिँढी र नै शयन कक्षहरू कल्पना नै गर्न सक्दिनँ म तिम्रो श्रम सिप बिना सजिएको छ भनेर। ए ज्यामी, ए श्रमवीर, तिम्रो सिर्जनाको सुन्दर महल, ए ज्यामी, ए श्रमवीर, तिम्रो सिर्जनाको सुन्दर महल, मस्जिद र मन्दिरभित्र तिमी होइन कसैले, जसले कहिले बोकेन, जसले कहिले बोकेन ढुङ्गा, माटो र सिमेन्ट, जसले कहिले बुनेन फलामे डन्डीहरू, जसले कहिले पोतेन कुनै रङ रोगनहरू, जसले सजाएन कहिले कुनै स्वागतद्वार, बैठक र शयन कक्षहरू, उसैले बुन्दैछ मिठो मिठो सपनाहरू, उसैले बुन्दैछ मिठा मिठा सपनाहरू, गर्दैछन् स्वर्गीय आनन्दको कल्पना जीवनभर ऐस र आरामको। तिमीलाई तुच्छ र आफूलाई उच्च मान्नेहरू, विभेदको अभिमान बुन्नेहरू, उनैले गरिरहेछन् रजाई, उनैले गरिरहेछन् रजाई। ए ज्यामी, ए श्रमका साधक, जीवनभरि घोटिरहन्छौ मन मस्तिष्क र पाखुरी, सधैँ सधैँ बगाइरहन्छौ पसिना, तर उस्तै छ सधैँ सधैँ तिम्रो हाल। नाना खाना र छानाको सपना तिम्रो सधैँ सधैँ तुइने गरेको छ। तिम्रो सुन्दर सिर्जनामा सधैँ सधैँ अधिकार हराएको छ। तिमी जीवनभर पेटको सपना सजाइरहन्छौ, तिमी जीवनभर पेटको सपना सजाइरहन्छौ, महल, मस्जिद र मन्दिर बनाइरहन्छौ, तर तिमी हरेक रात चिसो छिडीमा बिताइरहन्छौ, नाना खाना र छानाको लागि सधैँ सधैँ तडपिरहन्छौ। ए ज्यामी, ए ज्यामी, श्रम र सिर्जनाको खानी तिमी, अदम्य शक्तिको मुहान तिमी, तिमीले अब त सोच्नै पर्छ, आफूभित्रको कमजोरीहरू खोज्नै पर्छ, कारण र रहस्यहरू खोतल्नै पर्छ, दृष्टिकोणहरू अब बदल्नै पर्छ। भएन तिम्रो पसिनाले, भएन तिम्रो पसिनाले श्रम नगर्ने वा श्रमचोरहरू मोटाउन, सधैँ सधैँ पाखुरी बजार्दा पनि भएन भोकै र नाङ्गै आश्रयविहीन बन्न, जीवनभर महल छड्याएर भएन सडक, त्रिपाल वा छिडीमा रात बिताउन। तिमीले बुझ्नुपर्छ कारणहरू, तिमीले खोज्नुपर्छ अधिकारहरू, तिमीले च्यात्नुपर्छ महाजालहरू, खोज्नै पर्छ आफ्नै कमजोरीहरू पनि, फाल्नुपर्छ आफैभित्रका भ्रमहरू। ए ज्यामी, ए श्रमवीर, तिमी त श्रमको मुहान हौ, तिमी त श्रमको मुहान हौ, सिर्जनाको नदी हौ। यो धरतीको बाटोभरि यो तिम्रै श्रमको प्रतिबिम्ब छ, यो धरतीको बाटोभरि तिम्रै श्रमको प्रतिबिम्ब छ, यो धरतीको माटोभरि तिम्रै पसिनाको सुवास, यो धरतीको हरेक सिर्जनाको नसा नसामा तिम्रै रगत र पसिना दौडिरहेछ। त्यसैले ए ज्यामी, तिम्रो पसिनाको हर सिर्जनामा तिम्रो पनि अधिकार छ। सुन्दर महलमा ओत लाग्ने, मिठो चोखो र राम्रो लगाउने तिम्रो पनि अधिकार छ। सुन्दर महलमा ओत लाग्ने, मिठो चोखो र राम्रो लगाउने तिम्रो पनि अधिकार छ। धन्यवाद। अर्को एउटा कविता सुनाउन गइरहेको छु। यो कविता यो नेपाल तराईमा नाकाबन्दी, जब तराई आन्दोलन चलेको बेला नाकाबन्दी लागेको थियो, त्यो बेला हामीले यो एउटा सडक कविताको कार्यक्रम राखेका थियौँ। त्यो सडक कवितामा वाचन गरेको कविता हो है, नाकाबन्दी।
बसेर गर्दा कतिको हुन्छ यो?
भारतमा नागरिकता, भारतमा नागरिकता, नेपालमा नागरिकता, भारतमा नागरिकता, नेपालमा नागरिकता, जता ताक पर्छ उतै हाम्रो स्वतन्त्रता, जता ताक पर्छ उतै हाम्रो स्वतन्त्रता। देश जति नै दुखे पनि, देश जति नै दुखे पनि, जनता जति नै सुके पनि, हामीलाई के को चिन्ता। मधेस उचालेर होस् वा सीमा पारीको खेतला लगाई, सीमा पारीकै दाना खाई, अधिकारका कुरा गर्छौँ, नाकाबन्दी गर्छौँ गर्छौँ, अधिकारका कुरा गर्छौँ, नाकाबन्दी गर्छौँ गर्छौँ। संविधान चित्त बुझेन, यो त हाम्रो बहाना हो, संविधान चित्त बुझेन, यो त हाम्रो बहाना हो। अत्तोमाथि अत्तो थाप्दै अशान्ति फैलाउने, तराई नै टुक्र्याउने मुख्य हाम्रो चाहना हो। कसैको इसारामा कसैको चाहनामा, कसैको इसारामा कसैको चाहनामा दूरगामी चाल चल्दै गोटी हामी बनेका छौँ, नेता हामी भएका छौँ, अशान्तिको आगो बाल्दै चुनौती नै दिएका छौँ। वार्ता र माग त बहाना हो, वार्ता र माग त बहाना हो, मधेस टुक्र्याउने चाहना हो। जति नै कराए पनि के गर्न सक्छौ, भारत पुगे हामी भारतीय हौँ, नेपाल आए हामी नेपाली हौँ, जता ताक पर्छ हामी उतैका हौँ, जता ताक पर्छ हामी उतैका हौँ। त्यसैले हामी निश्चिन्त छौँ। हप्ता महिना वर्षौँ बितोस्, नाकाबन्दी गर्छौँ गर्छौँ, कुटिल चाल चल्छौँ चल्छौँ, चुलोमा आगो नबले नबलोस्, कालो बजार बढे बढोस्, महँगीले आकाशै चुमोस्, औषधि नपाएर लासै परोस्, मल बिउ नपाएर बाँझै परोस्, उद्योग व्यापारमा तालै लागोस्, टाट परुन् वा जेसुकै बनुन्, टाट परुन् वा जेसुकै बनुन्, बेरोजगार बनुन् वा भोकै मरुन्, स्कुलहरू बन्द होउन् वा सन्ततिहरू बर्बादै होउन्, यात्रुहरू अलपत्रै परुन्, रोउन् कराउन् वा गाली गरून्, हाम्रो अभिष्ट पुरा गर्छौँ। हप्तौँ महिनौ वर्षौँ बितोस्, नाकाबन्दी गर्छौँ गर्छौँ, हप्तौँ महिनौ वर्षौँ बितोस्, नाकाबन्दी गर्छौँ गर्छौँ। बरु आगो झोसाउन तयार छौँ, बरु आगो झोसाउन तयार छौँ, हतियार बोकाउन तयार छौँ, खेताला नै खोजेका छौँ, खर्च गर्ने अर्कै छ, यसैले हामी निश्चिन्त छौँ। रगतकै खोलो बगे पनि, जगतकै कुभलो नभए, जगतकै कुभलो भए पनि नुनको सोझो गर्छौँ गर्छौँ। हाम्रो धर्म हाम्रो कर्म पुरा गरी छाड्छौँ छाड्छौँ। हामी दुई देशको नागरिक हौँ, हामी दुई देशको नागरिक हौँ, जता फाइदा उतै लाग्छौँ। भारतमा नागरिकता, नेपालमा नागरिकता, जता ताक पर्छ हाम्रो स्वतन्त्रता। भारतमा नागरिकता, नेपालमा नागरिकता, जता ताक पर्छ उतै हाम्रो स्वतन्त्रता। धन्यवाद। साँडेहरू यस्तै हुन्छन्, साँडेहरू यस्तै हुन्छन्, उस्तै हुन्छन्, मोटा बलिया अटेरी हुन्छन्, मोटा बलिया अटेरी हुन्छन्, बन्धन मुक्त र स्वतन्त्र हुन्छन्, नियम कानुन र अनुशासन मुक्त हुन्छन्, नियम कानुन र अनुशासन मुक्त हुन्छन्। न त जङ्गल चर्न जान्छन्, न त खेत जोत्न जान्छन्, बेकामी भई डुलिरहन्छन्, बलात् अरूको बाली चर्छन्, बलात् मन्डीमा मुख गाड्छन्, हिर्काउँदा दुख्दैन, हिर्काउँदा दुख्दैन, गाडी गर्दा टेर्दैन। साँडेहरू यस्तै हुन्छन्, साँडेहरू उस्तै हुन्छन्। आजभोलि त देश नै साँडेमय बनेको छ, आजभोलि त देश नै साँडेमय बनेको छ, सहर र गाउँ नै साँडेमय बनेको छ। मात्र अलिकति शैली र ढङ्ग बदलिएको छ, रूप र रङ्ग बदलिएको छ। राते काले तारे तिल्के झाले माले रङ्गी बिरङ्गी साँडेहरू जताततै फैलिन थालेको छ। साँडेहरूको पनि आजकल जुलुस लाग्न थालेको छ, साँडेहरूको पनि आजकल जुलुस लाग्न थालेको छ। जिन्दाबाद र मुर्दाबादका नारा लगाउँदै देशभक्तिको फलाको गर्न थालेको छ। साँडेहरू कसैले लोकतन्त्रको, कसैले जनतन्त्रको, कसैले गणतन्त्रको, कसैले धर्मको रङ्गी बिरङ्गी खोल लगाएर, रङ्गी बिरङ्गी खोल लगाएर अरूलाई सराप्छन्, धारे हात लाउँछन्, मसाल बाल्छन्, टायर बाल्छन्, लाठी खुँडा र चेन बोकेर देश र सहर र गाउँमा, देश सहर र गाउँमा त्रासदी मचाउँछन्। चक्का जाम, नेपाल बन्द, स्कुल बन्द, तालाबन्दी, तोडफोड, आगजनी, बदनामीको खेती गर्छन्। साँडेहरू यस्तै हुन्छन्, साँडेहरू उस्तै हुन्छन्, साँडेहरू यस्तै हुन्छन्, साँडेहरू उस्तै हुन्छन्। कविता, तेस्रो कविता, सरी, चौथो कविता।
चौथो होला।
म नदी हुँ,
Kilometers of rice.
म नदी हुँ, नदी नै बनिरहन्छु। म नदी हुँ, नदी नै बनिरहन्छु। कहिले सुकेर हराउने, कहिले धरती नै थर्काउने, म खरे झैँ गडगडाट पनि बन्दिनँ, म खरे झैँ गडगडाट पनि बन्दिनँ। विशाल बन्ने आकाङ्क्षा बोकेर आँखामा नअट्ने समुद्र भई रमाउनु पनि चाहन्न। विशाल बन्ने आकाङ्क्षा बोकेर आँखामा नअट्ने समुद्र भई रमाउनु पनि चाहन्न, समुद्रमै हराउनु पनि चाहन्न। म मात्र नदी हुँ, नदी नै बनिरहन्छु। पहाड खोँच र झरनाहरूसँग अँगालो मार्दै, थुम्का थुम्कीमा कतै भङ्गालो पार्दै, किनाराहरूसँग खेल्दै रमाउँदै, कतै सुसाउँदै, कतै गाउँदै, कतै निदाउँदै, कतै बाँधसँग छेकिँदै साउती मार्दै, कतै तलाउसँग तालिँदै निदाउँदै, कतै नहर र कुलो बनी खेतहरू चहार्दै, कतै बन्जर भूमिहरू बिजाउँदै, कतै विद्युतको तरङ्ग बनेर गाउँ बस्ती र सडक झलमल्ल पार्दै म मेरो धरतीमै बगिरहन्छु, मेरै बस्तीमा रमिरहन्छु। म नदी हुँ, मात्र नदी नै बनिरहन्छु। म यतै यतै बग्दा बग्दै, म यतै यतै बग्दा बग्दै यही माटोमा हराइदिन्छु, विशाल बन्ने सपना बोकेर, विशाल बन्ने सपना बोकेर। समुद्र भेट्ने रहरमा नदीहरू समुद्रमै हराउँछन्, समुद्रमै भेटिसकेपछि नदीहरू अस्तित्वमै मेटाउँछन्, अस्तित्व नै मेटाउँछन्, मौलिकता नै गुमाउँछन्। त्यसैले म समुद्र बन्न चाहन्न। खहरेहरू कहिले अस्तित्वविहीन हराउँछन्, खहरेहरू कहिले अस्तित्वविहीन भई हराउँछन्, कहिले अभिमानको पहाड चढ्छन्। त्यसैले म खहरे पनि बन्न चाहन्न। नदी त अविरल बगिरहन्छ, नदीको आफ्नै आकार र आफ्नै आधार हुन्छ, नदीको आफ्नै अस्तित्व र आफ्नै गरिमा हुन्छ। त्यसैले समुद्रले पनि सानो भनेर नहेपे हुन्छ मलाई, त्यसैले समुद्रले पनि सानो भनेर नहेपे हुन्छ मलाई, खहरेले पनि घमण्ड नगरे हुन्छ मलाई। मलाई मेरै काम र नाम प्यारो छ, मलाई मेरै गाम र ठाम प्यारो छ। यसैले म समुद्र बन्दिनँ, त्यसैले म खहरे बन्दिनँ। म नदी हुँ, नदी नै बनिरहन्छु, म नदी हुँ, नदी नै बनिरहन्छु। धन्यवाद। यहाँहरूलाई बोर त लागेको छैन नि। अब मेरो प्यारो आरुटार शीर्षकमा लेख्दैछु। मेरो मावली आरुटार। उमङ्गको आँचल ओढ्दै, उमङ्गको आँचल ओढ्दै, तरङ्गको भारी बोक्दै पुग्नेछु आफ्नै इतिहासको उद्गम बिन्दु मेरो जन्मभूमि आरुघाट। हिँड्नेछु अझै पर अपनत्वको उकाली चढ्दै, हिँड्नेछु अझै पर अपनत्वको उकाली चढ्दै, चुम्नेछु सदा बहार हरियाली आरुटार, चुम्नेछु सदा बहार हरियाली आरुटार। छेक्नेछन् आफन्तीका सद्भावहरूले, आलिङ्गन गर्नेछन् सखीका अन्तरङ्ग मनहरूले, चपाउनेछु मकै भटमास गुन्द्रुक र बिर्सनेछु 84 व्यञ्जन, र बिर्सनेछु 84 व्यञ्जन। अझै हिँड्दै त्यो आली त्यो गोरेटो त्यो कान्ला, अझै हिँड्दै त्यो आली त्यो गोरेटो त्यो कान्ला, सम्झँदै बाँसका झ्याङ टाँकी र सिरुबारी, पुग्नेछु मेरो प्यारो मावली घर, पुग्नेछु मेरो प्यारो आरुटार, पुग्नेछु मेरो प्यारो मावली घर, पुग्नेछु मेरो प्यारो आरुटार। फलैँचामा गुन्द्री ओछ्याएर सिउनेछु अतीत र वर्तमान, मनाउनेछु उत्सव अपूर्व मिलन झैँ र उत्खनन गर्नेछु आफ्नै इतिहासको हजुरआमाको पत्री थैले झैँ फुकाउनेछु मनका पत्रहरू, निस्कनेछन् स्मृतिका गरुङ्गा पहाड र किस्नेछन् आफैलाई। देख्नेछु त्यो घर त्यो पिँढी त्यो आँगन सबै उस्तै, देख्नेछु त्यो घर त्यो पिँढी आँगन सबै उस्तै, त्यो रानी पँधेरा त्यो सिल्कन पाखा त्यो चनौटे गाउँ त्यो भन्ज्याङ त्यो चौतारी सबै उस्तै। आँखाभरि छचल्कनेछन्, आँखाभरि छचल्कनेछन्। सम्झनेछु माइजूको हातले पस्किएको दुध र भात, किताब च्याप्दै सम्झनेछु, किताब च्याप्दै फाल हान्दै पुगेको मेरो विद्यालय, उभिनेछु विद्यार्थीको पङ्क्तिबद्ध प्रार्थनामा, भेट्नेछु स्कुलका सहपाठीहरू, निहाल्नेछु कक्षाहरू, स्पर्श गर्नेछु गुरुवर्गका न्याना हातहरू। जब बज्नेछ छुट्टीको घन्टी, जब बज्नेछ छुट्टीको घन्टी, प्वाख फुकाएर चार्नेछु विशाल बगैँचा, डाली डाली छाँद मारेर छानी छानी टिप्नेछु मिठा मिठा लिची र आँप। म आरुटारमै भुल्नेछु, आरुटारमै डुल्नेछु, म मावलीमै खेल्नेछु, मावलीमै रमाउनेछु र हराउनेछु इतिहासको गर्वबाने। थाप्नेछु विजया दशमीका टीका जमरा र आशीर्वाद, मचाउनेछु पँधेरी छेउको स्मृतिको लिङ्गेपिङ, दौतरीसँगै बाहाँ ठेल्नेछु बैसालु चर्खेपिङको, चार्नेछु माझी गाउँ पल्लोवारी तल्लोवारी सार्की गाउँ र दरै गाउँ, चढ्नेछु अतीतहरू छाम्दै गर्दुङ पाखाको पखेरासम्म, छाम्नेछु अतीतहरू गर्दुङ पाखाको पखेरासम्म, झर्नेछु इतिहासहरू खोतल्दै स्थूल खोला र बुढी गण्डकीको दोभानसम्म, झनै रमाउनेछु स्मृतिका सुरुङभित्र, झनै रमाउनेछु स्मृतिका सुरुङभित्र। बज्नेछन् जोर मादल देवी थानको जात्रामा, गाइनेछन् कालजयी गीतहरू र शुभारम्भ गर्नेछु अमर प्रेम। पुग्नेछु मेरो इतिहास बोकेको आरुघाट, पुग्नेछु मेरो इतिहास बोकेको आरुघाट। बाटैमा देख्छु एउटा बन्द ढिक, ठम्याउँछु यहीँ आफू जन्मिएको ठाउँ, बढ्नेछन् पाइला अझै बुढी गण्डकी तर्न र टक्क रोकिनेछु झोलुङ्गे पुलमा। नयनमा छाम्नेछु बुढी गण्डकीको सम्पूर्ण लम्बाइ चौडाइ, खोज्नेछु 4 दशकको अन्तराल बिछोड र भग्नावशेषहरू र सम्झनेछु मृत्युले चपाएका प्रिय अनुहारहरू। भर्नेछु मनको झोलाभरि, भर्नेछु मनको झोलाभरि फुपू, सानी आमा, ठुली आमा र सबै सबै आफन्तीजनको माया। पुग्नेछु मेरो प्यारो मावली घर, पुग्नेछु मेरो प्यारो आरुटार, पुग्नेछु मेरो प्यारो मावली घर, पुग्नेछु मेरो प्यारो आरुटार। धन्यवाद।
यहाँ आएको हो। रामजीका दुईटा कविताहरू बडा मजा लाग्यो मलाई, नदी साँडे, यी दुईटा कविताहरू राम्रा सुन्दर कविताहरू छन्। र त्योभन्दा अगाडिको पनि कविता सुने हो चाहिँ के अरे नागरिकता सम्बन्धी, त्यो चाहिँ सपाट भयो होइन, सिधै सिधै भयो। त्यसैलाई अलिकति बिम्बप्रतिहरू राखेर भन्दाखेरि कति मिठो हुँदो रहेछ। यो नदीले यसरी आएको छ, यहाँले समसामयिक विषयहरूलाई यसरी समात्नु भएको छ, समसामयिक विषयहरूलाई झन् वास्तवमा यी साँडेहरू नै हुन्।
मेरो छोरो शीर्षक छ। कति सुन्दर मेरो छोरो, कति पुलकित बन्थे म उसको सुन्दर भविष्यको, कति सुन्दर सपनाहरू सजाउँथे म यसैले, कति सुन्दर सपनाहरू सजाउँथे म यसैले। महँगो स्कुल छानेर पढाएँ, मन भित्रभित्रै औधी रमाएँ, छोरो असल बनाउने चाहना, विद्वान र पराक्रमी बनाउने चाहना, तर खै कुन्नी के भयो के भयो, जति जति ठुलो हुँदै गयो उति उति अनौठो चाला देखाउँदै गयो, उति उति अनौठो चाला देखाउँदै गयो। स्कुल गयो गुरुलाई नटेर्ने भयो, स्कुल गयो गुरुलाई नटेर्ने भयो, घरमा आयो बाउआमालाई नटेर्ने भयो, नयाँ पाइन्ट घुँडामा भ्वाङ पारेर लाउने भयो, पुठोभन्दा मुनि पाइन्ट लाउने भयो, पाखुरीभरि प्रेमको चित्र बनाउने भयो, विचित्र विचित्रको फेसन देखाउने भयो, बाउले काटेर सर्ट लगाउने भयो, रङ्गी बिरङ्गी कपाल रङ्गाउने भयो, घाँटीमा थरी थरीका माला लगाउने भयो, नाडीमा थरी थरीका बाला लगाउने भयो, नङमा थरी थरीका पालिस सजाउने भयो। के भयो खै कुन्नी के भयो, के भयो खै कुन्नी के भयो। मेरो छोरो त मैले चिताउँदै नचिताएको भयो, मेरो छोरो त मैले चिताउँदै नचिताएको भयो, कोठाभरि कुरूप फोटोहरू सजाउने भयो, कोठामा पस्यो कि चुकुल लगाउने भयो, ढोका खोल्दा भ्वास्स चरेस गनाउने भयो, ढोका खोल्दा भ्वास्स चरेस गनाउने भयो, लुकी लुकी पाखुरामा सुई लगाउने भयो, ओठ र आँखी भौँ छेडेर मुन्द्रा लगाउने भयो, औँलाभरि तिखा तिखा औँठी सजाउने भयो, घरमा त बस्दै नबस्ने भयो, बाउआमाको नजिक त पर्दै नपर्ने भयो, जाऊ भनेको ठाउँमा त जाँदै नजाने भयो, नखाऊ भनेको कुराहरू झन्झन खाने भयो, नचाहिँदो नचाहिँदो मात्र झन्झन गर्ने भयो, गर भनेको कुरा केही नमान्ने भयो। मेरो छोरो कस्तो भयो कस्तो भयो, मेरो छोरो कस्तो भयो कस्तो भयो। स्कुल पठायो दिनभरि अन्तै डुल्ने भयो, सम्झाउँदा केही नलाग्ने भयो, बोले कि खाउँला झैँ गर्ने भयो, गाली त झन् गर्नै नहुने भयो, मार्ला कि भनेर डराउनु पर्ने भयो, एकैछिनमा मिलिक्क मिलिक्क हराउने भयो, आउनु पर्ने बेलामा घर नै नआउने भयो, बेलुकी चुट्ना साथ कोठामा पस्ने भयो, आधा रातसम्म मोबाइल खेलाएर बस्ने भयो, आधा रातसम्म मोबाइल खेलाएर बस्ने भयो, बिहान अबेरसम्म सुत्ने भयो, सबेरै उठाउँदा उठ्दै नउठ्ने भयो, किताब कापी त छुँदै नछुने भयो। मेरो छोरो कस्तो भयो कस्तो भयो, मनले जे जे चाहेन त्यही त्यही भयो, मनले जे जे चाहेन त्यही त्यही भयो। परीक्षा दियो सबै विषय लाग्ने भयो, उत्तीर्ण कहिले हुनै नसक्ने भयो, एक थोक सोचे छोरो अर्कै भयो, बन्ला भन्दा झन्झन बिग्रिएर गयो, मेरा सुन्दर सपना र चाहनाहरू झन्झन त्यसै चकनाचुर भएर गयो, औकात बिनाको डिमान्ड गर्ने भयो, औकात बिनाको डिमान्ड गर्ने भयो, पुरा नगरे पिट्नै जाइ लाग्ने भयो, कहिले पैसा मागेर सताउने भयो, कहिले पैसा चोरेर सताउने भयो, कहिले घरबाट भागेर सताउने भयो। हेर्दा हेर्दै मेरो छोरो के भयो के भयो, विद्वान बनाउने सपना र चाहना त्यसै खेर गयो, विद्वान बनाउने सपना र चाहना त्यसै खेर गयो। धन्यवाद। अब शहीद चोक, यो धेरै पहिले लेखेको अवस्थाको कविता जुन शहीद बनेको थियो शहीद आन्दोलनको बेलामा शहीद चोकमा, त्यसको आसपासमा लेखेको कविता हो शहीद चोक। मेरो देशको नाभिमा महानगरको छातीमा, मेरो देशको नाभिमा महानगरको छातीमा शहीदको रगतले सिँचेको मेरो सद्भाव र आस्थाको धरोहर मेरो शहीद चोक, मेरो सद्भाव र आस्थाको धरोहर मेरो शहीद चोक। यहाँ शहीदको सम्मानमा शहीदकै शालिग ठडिनु पर्थ्यो, यहाँ शहीदको सम्मानमा शहीदकै शालिग ठडिनु पर्थ्यो, शहीदकै गाथा लेखिनु पर्थ्यो, यहाँ हरेक साँझ बिहान शहीदकै गीतहरू गाइनु पर्थ्यो, शालिग वरिपरि फुलहरू ढकमुक्क फुल्नु पर्थ्यो, बटुवाहरूको मनभरि सद्भाव भरिनु पर्थ्यो, आँखाहरू टक्क रोकिएर मन्त्रमुग्ध बन्नु पर्थ्यो। बेली चमेलीका सुगन्धहरू यत्रतत्र फैलिनु पर्थ्यो। सत्यम शिवम सुन्दरको आँकुराहरू फुल्नु पर्थ्यो। तर आजभोलि बदनाम छ मेरो शहीद चोक, तर आजभोलि बदनाम छ मेरो शहीद चोक। शहीदको नाम छ तर शहीदको शालिग नै छैन। शहीदको नाम छ तर शहीदको शालिग नै छैन। देशकै मुटु भनिन्छ तर कुनै सजावट र सुन्दरता नै छैन। फोहोरले दुर्गन्धित छ हरदम। सभ्यता, सुन्दरता र आस्थाको खिल्ली उडाएको छ हरदम। जताततै फोहोरको उरुङ लगाएको छ हरदम। भुस्या कुकुरहरू हड्डीको निम्ति लडिरहेछन्। मुसाको सिनुमा कागहरू रमाइरहेछन्। बेवारिसे बालक र आमाहरू भातका सिताहरू खोजिरहेछन्। बटुवाहरू नाक थुनेर हिँडिरहेछन्। सभ्यता असभ्यताको नमुना बनिरहेछ मेरो शहीद चोक, असभ्यताको नमुना बनिरहेछ मेरो शहीद चोक। यही शहीद चोकको पेटीहरूमा श्रमिक आमा र दिदीबहिनीहरू कहिले हपहपे घाममा पाक्दै, कहिले झरी र हुरीको प्रहार सहँदै, नाकको कोरा फुट्ने नालीको गन्ध पचाउँदै, दूषित वायुले फोक्सो भर्दै, कहिले आधा पेट खाएर कहिले भोकै रहेर, कहिले आधा पेट खाएर कहिले भोकै रहेर क्रेताको प्रतीक्षामा आँखाहरू बिछ्याउँदै चाउरिएका ओइलिएका गलेका फलफुलहरू झैँ घामको ताप र मनको सन्तापहरूले चाउरिएका ओइलिएका श्रमिकका अनुहारहरू, नपाक्दै ओइलिएका आँपहरू झैँ खुसी हराएर अमिलिएका मनहरू झैँ कहिले झोक्राउँदै कहिले टोलाउँदै कहिले बटुवाहरू बोलाउँदै लैजानुस् दिदी लैजानुस् भाइ वा लैजानुस् आमा लैजानुस् बा भन्दै जिजीविषाको सपना बुन्दै मूल्यहीन जीवन जिउने दुखी कर्मको दुखी थलो बनिरहेछ मेरो शहीद चोक, दुखी कर्मको दुखी थलो बनिरहेछ मेरो शहीद चोक। धन्यवाद। कवितामा आइपुगेको छु। यो दसैँ शीर्षकमा छ। यो दसैँ 2075। कतै दसैँ कतै दसैँ दशा छ, कतै दसैँ कतै दसैँ दशा छ, कतै खुसी कतै व्यथै व्यथा छ, कतै खुसी कतै व्यथै व्यथा छ, कतै मृत्यु कतै कोलाहलमय छ, कतै मृत्यु कतै कोलाहलमय छ, कतै 84 व्यञ्जन र खुसियाली कतै भोकमरीको साम्राज्य छ। तैपनि दैलोमा आयो दसैँ तिमीलाई स्वागत धेरै धेरै छ, तैपनि दैलोमा आयो दसैँ तिमीलाई स्वागत धेरै धेरै छ। खुसी भर्दै विदेशीको छोरो, खुसी भर्दै विदेशीको छोरो दसैँको आगमनसँगै बन्द बाकसमा फर्किएको बेला, खुसी भर्दै विदेशीको छोरो दसैँको आगमनसँगै बन्द बाकसमा फर्किएको बेला, भूकम्पले चपाएको बस्तीमा घाँस बाँस र कपास नपाएको बेला, तैपनि दैलोमा आयो दसैँ तिमीलाई स्वागत धेरै धेरै छ, तैपनि दैलोमा आयो दसैँ तिमीलाई स्वागत धेरै धेरै छ। हत्या र बलात्कारहरू उत्कर्षमा पुगिरहेको बेला, हत्या र बलात्कारहरू उत्कर्षमा पुगिरहेको बेला, नारी हुनुको नियतिमा पाशविक शिकार बनिरहेको बेला, अपराध अपहरण र हिंसाको श्रृङ्खला दिनरात बढिरहेको बेला, तैपनि दैलोमा आयो दसैँ तिमीलाई स्वागत धेरै धेरै छ।
हेलो हेलो, म 15 मिनटपछि गर्छु है अलिकति। 15 मिनट।
महँगीले जनताको ढाड झन्झन सेकिरहेको बेला, महँगीले जनताको ढाड झन्झन सेकिरहेको बेला, विदेशी धर्म संस्कृति र संस्कारले नेपालीत्वको चिरहरण गरिरहेको बेला, विदेशी वस्तुको बजारले नेपालको धन लुटिरहेको बेला, आफ्नै बारी बाँझै छोडेर युवावर्ग विदेश पलायन भइरहेको बेला, तैपनि दैलोमा आयो दसैँ तिमीलाई धेरै धेरै स्वागत छ, तैपनि दैलोमा आयो दसैँ तिमीलाई स्वागत धेरै धेरै छ। धन्यवाद। जन्मिएको भूगोलभन्दा पर, आफू जन्मिएको भूगोलभन्दा पर अर्को देशको कुनै कुनामा, आफू जन्मिएको भूगोलभन्दा पर अर्को देशको कुनै कुनामा के गर्दैछौ नानी र बाबुहरू, आफ्नै देशको धरतीबाट म कल्पिरहेछु सम्झिरहेछु मेरा सन्ततिहरू, म कल्पिरहेछु सम्झिरहेछु मेरा सन्ततिहरू। दुःखमा छौ कि सुखमा छौ, सन्चो छौ वा बिसन्चो छौ, खुसीमा छौ वा दुखित छौ, म अन्जान छु चिन्तित छु, धरतीको एउटा कुनाबाट अन्तर्मनबाट तिमीलाई सम्झिरहेछु सम्झिरहेछु। अन्जान छैनौ तिमी, अन्जान छैनौ तिमी, देशको माटो कति रोएको छ र हामी कति दुखेका छौँ। अन्जान छैनौ तिमी, देशको माटो कति रोएको छ र हामी कति दुखी रहेका छौँ। तर थाहा छ देशप्रति तिम्रो माया र शुभकामना छ, हामीप्रति अगाध माया र श्रद्धा छ। आफ्नो भूगोलभन्दा धेरै पर, मातृभूमिभन्दा धेरै पर, सात समुद्र पारी पराईको देशमा, सात समुद्र पारी पराईको देशमा कति हन्डर खाँदै डुल्दैछौ, युवा मस्तिष्क अनि पाखुरी बेच्दैछौ, कति बुन्दैछौ भविष्यको सुखद सपनाहरू, सम्झँदैछौ वा बिर्सँदैछौ आमा र बुवालाई, सम्झँदैछौ वा बिर्सँदैछौ जन्मभूमि र देशको माटोलाई, बन्धु बान्धव र सङ्गीलाई छाडिसक्यौ वा पालन गर्दैछौ आफ्ना रीति र संस्कृति र भाषाहरू। जन्मभूमि भन्दा धेरै पर, जननीको न्यानो स्पर्शभन्दा धेरै पर, बिरानो देश बिरानो परिवेश, मन कति दुख्दो हो, कति चुडिँदो हो, कति कुँडिँदो हो, कति रुँदो हो, कहिले उत्साह जाग्दो हो, कहिले निराश पलाउँदो हो। के भोगिरहेछौ, के सोचिरहेछौ, के गरिरहेछौ, हामी अन्जान छौँ। के भोगिरहेछौ, के सोचिरहेछौ, के गरिरहेछौ, हामी अन्जान छौँ। नानीहरू बाबुहरू कुन लक्ष्यमा हिँडिरहेछौ, कुन आकाङ्क्षामा बाँचिरहेछौ, केवल हामी शुभकामना दिइरहेछौँ। प्राप्तिमा रम्न सकुन्, तर नबिर्सनु आफ्नो माटोको सुवासलाई, नबिर्सनु नेपालीत्वलाई, नबिर्सनु बन्धु र बान्धवलाई, आमाको न्यानो काख र देशको माटोलाई, नबिर्सनु बन्धु बान्धवलाई, आमाको न्यानो काख र देशको माटोलाई। फर्की आउनु एक दिन, फर्की आउनु अवश्य एक दिन, हामी यस धरतीमा छँदै, तर सफलताको शिखर चुमेर साकार विपना बोकेर, स्वस्थ तन मन र स्वस्थ तन र स्वस्थ मन लिएर देश बनाउने सङ्कल्प बोकेर तिम्रो आगमन देख्न सकौँ यिनै आँखाले एक दिन, तिम्रो आगमन देख्न सकौँ यिनै आँखाले एक दिन, पाइयोस् यिनै हातले खुसियालीको दियो बाल्न, पाइयोस् दैलोमा स्वागतको घडा सजाउन, पाइयोस् यिनै आँखाले यही आँगनमा तिमीलाई देख्न, तिम्रो शुभकामना हाम्रो शुभकामना तिमीलाई, मनभरिको तनभरिको माया तिमीलाई, मनभरिको तनभरिको माया तिमीलाई। धन्यवाद। कविताको शीर्षक
त्यो पनि एउटा शीर्षकै हो। त्यो पनि एउटा शीर्षकै हो।
लेख्नै आएन कविता। विषय के रोजौँ के खोजौँ कविताको, विषय के रोजौँ के खोजौँ कविताको, कसरी लेखौँ कविता, कस्तो उनौँ बिम्ब र भावहरू, कसरी बुनौँ शब्दहरू, लेख्नै आएन कविता, कसरी बुनौँ शब्दहरू, लेख्नै आएन कविता। कविता लेख्ने धुनमा लहडिँदै, कविता लेख्ने धुनमा लहडिँदै, धेरै धेरैका पढे कविता, धेरै धेरैका पढे कविता, देवकोटा भूपी र पारिजातका, केवलपुरे सिद्धिचरण र धरणीधरका, लेखनाथ मबिबी शाह हृदयचन्द्र सिंहका, तर उन्न सकिएन बिम्बहरू, बिम्ब र भावहरू, चुन्न सकिएन शब्दहरू, लेख्नै आएन कविता, चुन्न सकिएन शब्दहरू, लेख्नै आएन कविता। कविता लेख्ने धुनमा लहडिँदै, कविता लेख्ने धुनमा लहडिँदै, पुगे बादल मोडेर दोरम्बासम्म, निहाले रक्तरञ्जित बालुवाका कणहरू, निहाले मृत्युले उजाड पारेका बस्तीहरू र शोकाकुल आँखाहरू, अस्पतालका बेडहरूमा ऐया ऐया गरिरहेका, निहाले चेहरा र अर्तनादहरू, कति घायल मनहरूसँग तन मिलाए मन सिलाए, तर उन्न सकिएन बिम्बहरू, बुन्न सकिएन भावहरू, चुन्न सकिएन शब्दहरू, लेख्ने आएन कविता, लेख्ने आएन कविता। कविता लेख्ने धुनमा लहडिँदै, कविता लेख्ने धुनमा लहडिँदै, कश्मीर, इराक र अफगानिस्तानलाई निहाले, पेरु, उत्तर कोरिया र क्युबा निहाले, ट्विन टावरको ध्वस्त दृश्य निहाले, हिरोसिमा र नागासाकीका मानव कङ्कालहरू निहाले, सुनामीले चपाएका अकल्पनीय दृश्यहरू निहाले, महाभूकम्पले देखाएका ताण्डवहरू निहाले, युद्धमा भिजेका रक्तरञ्जित धरतीहरू निहाले, विधवाहरूका रित्तो सिउँदो र टुहुराहरूको शुष्क ओठहरू निहाले। कविता लेख्ने धुनमा लहडिँदै, कविता लेख्ने धुनमा लहडिँदै, आमाहरूका उजाडिएका काखहरू र बुबाहरूका निचोरिएका मनहरू निहाले, कुपी परेका बेसहारा आमाबाहरू, कुपी परेका बेसहारा आमाबाहरू, धर्मराउँदै लौडो टेक्दै दैलो दैलो हात थाप्दै बाँचिरहेकाहरूलाई निहाले, छोरा बुहारीले नै वृद्धाश्रममा मिल्काएका बाबा आमाहरूको आँसु निहाले, दिनौँ लाम लागेर विदेश उड्ने युवाहरू र दिनौँ लाम लागेर विदेश उड्ने युवाहरू र दिनौँ एयरपोर्टमा भित्रिएका लासका बाकसहरू निहाले, तर कसरी उनौँ बिम्बहरू, कसरी बुनौँ भावहरू, कसरी चुनौँ शब्दहरू, कविता लेख्ने आएन, कविता लेख्ने आएन। लेख्ने धुनमा, कविता लेख्ने धुनमा लहडिँदै, मेची सुस्ता र महेशपुर र टनकपुरमा मेरो देश दुखेको हेर्न पुगेँ। कविता लेख्ने धुनमा लहडिँदै मेची सुस्ता र महेशपुर र टनकपुरमा मेरो देश दुखेको हेर्न पुगेँ। नाना खाना छानाको निम्ति तडिरहेका भोका नाङ्गाहरूको असहायहरूको दर्द निहाल्न पुगेँ। बेचिएका र बलात्कृत चेलीहरूका चित्कारहरू निहाल्न पुगेँ। युवाविहीन भई उजाडिएका गाउँ बस्तीका कथा र व्यथाहरू निहाल्न पुगेँ। पुरानो र नयाँ सत्ताको तस्बिर र हरकतहरू निहाल्न पुगेँ। अनि कुर्ची पाएपछिका सुख शैल र वैभवहरू निहाल्न पुगेँ। अनि कुर्ची पाएपछिका सुख शैल र वैभवहरू निहाल्न पुगेँ। मन्त्रालय, न्यायालय र अख्तियार नै भ्रष्टाचारको आहलमा डुबेको समाचारले अखबार नै ढाकेको देख्न पुगेँ। मन्त्रालय, न्यायालय र अख्तियार नै भ्रष्टाचारको आहलमा डुबेको समाचारले अखबार नै ढाकेको देख्न पुगेँ। तर कसरी टिपौँ बिम्बहरू, कसरी बुनौँ भावहरू, कसरी उनौँ शब्दहरू, कसरी लेखौँ कविता, लेख्ने आएन कविता, लेख्ने आएन कविता। धन्यवाद।
पाइन्छ सबैको आयो लेख्नु नआएकोमा चाहिँ।